नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिग अन्तर्गत सुपर लिग चरणमा नेपाल पुलिस क्लबले वालिङ नगरपालिकालाई 5-0ले हराएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा रवाफिलो प्रदर्शन गर्दै पुलिसले जित दर्ता गरेको हो। खेलको 27औं मिनेटमा पुलिसले ब्रेक थ्रु पायो। पेनल्टी बक्स नजिकै रहेकी निर्मला उपाध्यायलाई सम्झना लावतीले पास मिलाइदिइन्। निर्मलाको क्रस गोलकिपरले रोक्न नसक्दा दोस्रो बार नजिकै अनमार्क रहेकी अनुष्का शेर्पाले सहजै गोल गरिन्। त्यसअघि वालिङको डिफेन्सले केही गल्ती गरेको भए पनि पुलिसले स्कोर गर्न सकेको थिएन। पुलिसले दोस्रो गोल भने पहिलो हाफको इन्जुरी समयमा गर्यो। पूजा राणा मगरले दिएको पासमा 25 यार्ड बक्स नजिकैबाट सम्झनाले गरेको प्रहार सिधै पोस्टमा छिरेको थियो। पहिलो हाफमा नै गोलकिपरसँग 1 भर्सेस 1 को अवस्थामा सम्झना गोल गर्न चुकिन्। दोस्रो हाफको पहिलो मिनेटमा 3 खेलाडीको मार्कमा रहेको अवस्थाबाट पूजा राणाले आकर्षक गोल गरिन्। पुलिसले त्यसको 2 मिनेटमा नै चौथो गोल पनि थप्यो। सम्झनाको पासमा अनुष्काले दोस्रो बारमा शानदार गोल गरिन्। यो उनको व्यक्तिगत दोस्रो गोल रह्यो। 60औं मिनेटमा गोलकिपर राधिका ओलीले गम्भीर गल्ती गर्न पुग्दा पुलिसले अग्रता 5-0 पुर्याएको हो। सम्झनाको फ्रीकिक राधिकाले जम्प नगरी रोक्न खोज्दा गोल भएको थियो। खेलको 82औं मिनेटमा गोलको नजिक पुगेर पनि वालिङ डेडलक तोड्न असफल भयो। सुषमा तामाङको सटलाई गोलकिपर उषा नाथले बचाएकी थिइन्। स्टपेज समयमा गोलका सुन्दर दुई अवसर गुमाउँदा सम्झना ह्याट्रिक गर्न असफल भइन्। यद्यपि फराकिलो जितसँगै पुलिसले 3 अङ्क जोडेको छ। लिगमा भोलि एपीएफले बागमती युवा क्लबको सामना गर्नेछ। बागमतीले एक दिनको मात्रै ग्यापपछि दोस्रो खेल खेल्न लागेको हो। Madan Bhandari Gold Cup Indo Nepal Running Shield पुरुष भलिबल च्याम्पियनसिपमा आज आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी र सशस्त्र प्रहरीले जित हात पारेका छन्। बुटवलको रामनगर खेलमैदानमा जारी प्रतियोगिताको तेस्रो दिन आज आयोजक मदन भण्डारी एकाडेमीले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सेटमा पराजित गरेको हो। एकाडेमीले पहिलो सेट 25-19, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-23 को जित हात पारेको थियो। उता एपीएफले करिब 3 घण्टाको समय खर्चेर गलकोट भलिबल क्लबलाई 3-2 ले पराजित गरेको छ। चिसो र हुस्सुसँगै शीत परेपछि बिहिबार स्थगित भएको एपीएफ र गलकोट बीचको खेल आज पुनः खेलाइएको थियो। हिजो चौथो सेटमा पुगेर खेल स्थगित भएको थियो। आज पहिलो सेट 25-15 मा सहजै जितेको एपीएफले सङ्घर्षपूर्ण खेलमा दोस्रो सेट 25-22 मा आफ्नो पक्षमा पार्यो। गलकोटले तेस्रो सेट 25-22 तथा चौथो सेट 33-31 अङ्कमा जितेको थियो। निर्णायक अन्तिम तथा पाँचौं सेटको लाइन्स जज र रेफ्रीको निर्णयलाई लिएर पटक पटक विवाद हुँदा खेल करिब आधा घण्टा रोकिएको थियो। तनावपूर्ण त्यो सेट एपीएफले 20-18 ले जित्यो। समूह एमा रहेको पुलिस र मणिमुकुन्दले समान 1-1 खेल जितेका छन्। मदन भण्डारी एकाडेमीले 1 जित र 1 हार बेहोरेको छ। एकाडेमीले छनौट चरणमा आइतबार मणिमुकुन्द क्लबसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल गुमाएको रुकुम पश्चिमले सोमबार पुलिससँग खेल्ने तालिका छ। भरतपुर महानगरपालिकाले विश्वकपको तयारीमा रहेको नेपाल महिला अन्डर-19 क्रिकेट टिमलाई नगदसहित सम्मान गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजित कार्यक्रममा महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारीले विश्वकप खेल्न जान लागेको टिमलाई जनही 50,000 रुपैयाँसहित सम्मान गरेको हो। गौतम बुद्ध क्रिकेट रङ्गशालाको नमुना मैदानमा प्रशिक्षण गरिरहेको टिमलाई हौसला स्वरूप नगदसहित सम्मान गरिएको महानगर प्रमुख रेणु दाहालले जानकारी दिनुभयो। विश्वकप छनौटका लागि नेपाली टिम छनौट गर्न भरतपुरमै प्रदेश स्तरीय प्रतियोगिता गरिएको थियो। सोही छनौटबाट नेपाली टिम घोषणा भएको र विश्वकपमा प्रवेश गर्न सफल भएकाले खेलाडीहरूलाई सम्मान गरिएको हो। युएईमा भएको छनौट प्रतियोगितामा घरेलु टोलीलाई पराजित गर्दै नेपाल विश्वकपमा छनौट भएको थियो। विश्वकप आउँदो माघमा मलेसियामा आयोजना हुँदैछ। भरतपुरमा 2 सातादेखि प्रशिक्षणरत नेपाली टोली भोलि काठमाडौँ फर्किँदैछ। नेपाली टोलीले अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन सुरु गरे यता नेपालमा क्रिकेट एक खेलका रूपमा मात्रै अघि बढेन। यो इमोसन, उत्साह, जोस र एकताको प्रतीकका रूपमा प्रशंसकहरूको हृदयमा बस्न सफल भयो। आज हामी तपाईलाई एक समर्पित नेपाली क्रिकेट प्रशंसकको कथा देखाउँदैछौँ, जसले एक दशकमै फ्यानबाट टिम ओनरको यात्रा तय गरेका छन्।
उत्सव सिग्देल 24 वर्षीय उत्सवको क्रिकेट क्रेज यतिसम्म छ कि उनी स्वदेशमा मात्र होइन, खेलाडीको समर्थन गर्न विदेशी भूमिमा पनि पुग्ने गर्दछन्। हेटौँडा घर भई अमेरिकामा बस्ने उत्सव नेपालमा हुँदा पनि हरेक खेलको समर्थन गर्न क्रिकेट मैदानमा पुग्ने गरेको बताउँछन्।
नेपालमा हुँदा नेपालमा भएको गेमहरू चाहिँ मैले कुनै पनि छोडिनँ होला, किनभनेपछि अब आफ्नो टिम हो, आफ्नो टिमले जितेकै हेर्न मन लाग्छ सबैलाई।
विदेशमा बसोबास गरे पनि आफ्ना प्रिय खेलाडीको खेल हेर्न उनी अर्को देश पनि पुग्छन्। नेपालले डिभिजन 3 को उपाधि जित्दा उत्सव अमेरिकाबाटै खेल हेर्न बर्मुडा पुगेका थिए। उत्सव भविष्यमा पनि सकेसम्म नेपालले खेलेका हरेक प्रतियोगितामा समर्थन गर्न मैदानमा पुग्ने बताउँछन्।
यो दृश्य र संवाद एक दशक पहिले टियु क्रिकेट मैदानमा कैद गरिएको हो। त्यतिखेर नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी टी20 विश्वकप छनौट 2014 को तयारीमा थियो। यो भिडियोमा देखिएका युवा हुन् नेपाली क्रिकेटका क्रेजी फ्यान उत्सव सिग्देल, हाल Nepal Premier League NPL champion Janakpur बोल्ट्सका को-ओनर। कुनै दिन नेपाली राष्ट्रिय क्रिकेट टिमलाई पछ्याउँदै हिँड्थे। उत्सव नेपाली क्रिकेटका ठूला फ्यानमध्ये एक हुन्। एनपिएलसँगै उनको नाम अहिले नेपाली क्रिकेटमा जनकपुर बोल्ट्सको ओनरका रूपमा स्थापित भएको छ। क्रिकेट प्रशंसकको रूपमा हुर्केका उत्सव नेपालको खेल हेर्न विश्वका विभिन्न क्षेत्रमा पुगेका छन्। स्ट्यान्डबाट खेलाडीलाई हौसला दिएका छन्।
एकदमै आनन्द आउँछ त्यो त्यतिखेर फ्यान भएर त्यसरी काम गरिरहेको टिमलाई सपोर्ट गर्दै दौडिन्थ्यौँ। अहिले अब आफै खेलाडी प्रोडक्सन गर्नेतिर लागिरहेछ, त्योभन्दा एउटा रोल चेन्ज भएको छ, तर नेपाली क्रिकेटसँगै जोडिएर बस्न पाइएको छ, त्यही नै आनन्द छ।
धेरै युवा जस्तै उनले एक दिन राष्ट्रिय जर्सी लगाएर खेल्ने सपना पनि देखेका थिए, तर त्यो समय क्रिकेटको अनिश्चित भविष्यको वास्तविकता बुझेका उत्सव कडा निर्णय लिन बाध्य भए। त्यति बेला क्रिकेट खेलाडीको रूपमा जीवन अत्यन्तै असुरक्षित थियो।
एक लेभलसम्म खेलियो पनि, तर पछि अब खेल चुज गर्ने कि करियर चुज गर्ने हुँदाखेरि हामी पढाइतिर लागियो। त्यसले गर्दा अब क्रिकेटबाट चाहिँ टाढा भइयो, खेल्नेतिरबाट चाहिँ टाढा भइयो, तर त्यो क्रिकेटलाई माया गर्न चाहिँ छोड्न सकिएन, क्रिकेटको माया चाहिँ छोड्न सकिएन।
डिभी परेपछि उनलाई भाग्यले अमेरिका पुर्यायो। अमेरिकामा उनले कडा परिश्रम गरे। नेपालको खेल हेर्न उनी अमेरिकाबाटै विभिन्न देश पुग्थे। क्रिकेटप्रतिको अटुट प्रेमले उनी फेरि नेपाल फर्किए। नेपाली क्रिकेटमा लगानी गर्ने उनको चाहना नेपाल टी20 लिगले पूरा गर्यो। लुम्बिनी अलस्टार्समा लगानी गरेका उत्सवको टोली च्याम्पियन पनि बन्यो, तर विविध कारणले सो लिग एक सिजनभन्दा अघि बढ्न सकेन। त्यसपछि गत असार अन्तिम साता बसेको नेपाल क्रिकेट संख्यानको कार्यसमिति बैठकले नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्ने निर्णय गर्यो। त्यसपछि उत्सवका लागि नेपाली क्रिकेटमा लगानी गर्ने अर्को बाटो खुलेको हो। उत्सवलाई एनपिएलका सुरुवाती सिजनमा लगानी गर्दा नाफा कमाउन नसकिने थाहा थियो, तर नेपाली क्रिकेटप्रतिको सम्मानले लगानी गर्नबाट रोक्न सकेन।
नेपाली क्रिकेटबाट त अझै 3-4 वर्ष नाफा हुन्छ भन्ने हामीलाई आशै थिएन, होइन। एउटा यसको पोटेन्सियल छ, तर भविष्यमा त्यो लेभलमा पुग्नलाई चाहिँ हामीले धेरै वर्कआउट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई फिल थियो पहिलेदेखि नै। तर कुनै न कुनै पोइन्टमा त यसले रिटर्न ब्याक गर्छ भन्ने चाहिँ थियो आश।
नेपाली क्रिकेटका लागि उनको आफ्नो स्पष्ट दृष्टिकोण छ। उत्सव खेलाडीका लागि सुरक्षित र व्यावसायिक वातावरण सृजना गर्न चाहन्छन्।
मैले जब खेल्थेँ त्यो बेलामा नेपाली क्रिकेट खेलेर सस्टेन हुन गाह्रो थियो, होइन। अब अहिले म किन जोडिएको छु भने चाहिँ मैले केही न केही राम्रो गरेँ भने अबको प्लेयरहरूले त सस्टेन हुन सक्छन् नि त, उनीहरूलाई सस्टेनेबल वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले नै जोडिएको हो।
एक समर्पित प्रशंसकबाट जनकपुर बोल्ट्सको ओनरसम्म आइपुग्दा यो यात्रा उत्सवको नेपाली क्रिकेटप्रतिको मायालाई प्रष्ट पार्न पर्याप्त छ। उत्सवको क्रिकेट यात्राले अनगिन्ती फ्यानहरूलाई प्रेरणा दिएको छ र नेपाली क्रिकेट भविष्यको आशाको किरणका रूपमा उदाएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।